नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। विद्यार्थी र कर्मचारीमा दलीय राजनीति खारेज, कुनै पार्टी विरुद्धको लडाइँ होइन, प्रणाली बचाउने हो। बालेन्द्र शाह। बीपी राजमार्गमा लापरवाही गरेर माइक्रो बस चलाउने 5 जना चालक प्रहरीको नियन्त्रणमा। इलाममा गर्भवती गाईको हत्या अनुसन्धानको माग, 50 लाखमा वडा कार्यालय भवन निर्माण। जेनजी आन्दोलनमा फरार जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दाका प्रतिवादी प्रहरीको फन्दामा, परिवर्तन भाषाले होइन निर्णयले आउँछ, बालेन्द्र शाह। पूर्वाधार विकास कार्यालयको बोर्डमा मोबाइल छर्किने 2 जना प्रहरीको फन्दामा। विद्यार्थीले गुणबाट सिकुन्, नेताको भिडबाट होइन, प्रधानमन्त्री शाह। गगन थापाले पूर्णबहादुर खड्का र शेखर कोइरालालाई भेट्दै कारण यस्तो छ र भारी बहुमत विरुद्ध बलियो विपक्ष बन्न खोज्दैछ, अब देशभर फैलिन चाहन्छ हर्क साम्पाङ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, घरदेखि पैदल 15 मिनटको दूरीमा रहेको गाई गोठमा दिपेश मोदी र उनकी पत्नी सुशीला अधिकारी सधैँझैँ आइतबार बिहान पुगेका थिए। रगतले लतपटिएको विवश अवस्थामा काली गाई लडिरहेको देखेर मोदी दम्पति दुखी भए। गोठमा बाँधिएका अन्य 3 गाई र 2वटा बाछा बाछीलाई छोडेर काली गाईको घाँटीमा 5 स्थानमा धारिलो हतियार प्रहार भएको थियो। टाउकोमा पनि गहिरो घाउ थियो। दिपेशले घर परिवार र छरछिमेकीलाई खबर गरे। गौ हत्या भएको खबरले सूर्योदय नगरपालिका 1 गोर्खे बजार नै दुखी भयो। वडा प्रतिनिधि, पालिका र प्रहरीलाई तत्काल खबर गरियो। परम्परागत रूपमा गाई पालन गर्दै आएका मोदी परिवारले गाई मृत्युको जुठो बारिएका छन्। 13औं दिनमा शुद्ध्याइ कार्य गर्ने तयारी गरिएको छ। गत वर्ष मात्र सो गाई 75,000 रुपियाँमा खरिद गरेको दिपेशले बताए। साउन महिनामा ब्याउने गाईलाई निर्ममतापूर्वक हत्या गरिएको भन्दै दिपेशले भने, गर्भवती गाईको हत्या गरिएको छ। यो जघन्य अपराधलाई राज्यले गम्भीरतापूर्वक लिएर अनुसन्धान गरोस्। आफूलाई हत्याको सन्दर्भमा कसैमाथि पनि शङ्का नरहेको सुशीला अधिकारीले बताइन्। उनले भनिन्, हत्याको शङ्का कसैमाथि पनि छैन, तर हत्यारालाई प्रहरीले चाँडोभन्दा चाँडो खोजी गरोस्। हाम्रोमा जस्तो घटना अरूकोमा नदोहोरियोस्। पशु चिकित्सकसहित घटनास्थलमा पुगेर पोस्टमार्टम गरी गाईको सद्गत गरिएको अनुसन्धानमा संलग्न इलाका प्रहरी कार्यालय पशुपति नगरका नियमित कार्यालय प्रमुख जीवन कुमार कार्कीले जानकारी दिनुभयो। गौहत्याको अनुसन्धान तथा अभियुक्त खोजी कार्य भइरहेको उनले जानकारी दिए। इलामका जिल्ला प्रहरी प्रमुख एसपी कुलदीप चन्दले घटनाबारे सघन अनुसन्धान भइरहेको बताएका छन्। उनले भने, गौहत्या अपराध हो। गर्भवती गाईको क्रूरतापूर्वक हत्या भएको छ। अनुसन्धानमा प्रहरीले कुनै पनि कसर बाँकी राख्दैन। सामाजिक सञ्जालमा यति बेला हत्याको चर्को विरोध भइरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले गाईको हत्यारा पत्ता लगाई कानुनी कारबाही गर्नुपर्ने माग गरेका छन्। पत्रकार मनोज अधिकारी फेसबुकमा लेख्छन्, गौहत्यालाई सामान्य रूपमा नल्याउँ, दोषीमाथि तत्काल कारबाही होस्। अर्को सामाजिक सञ्जाल प्रयोगकर्ता झलनाथ घिमिरे लेख्छन्, आमाको हत्या कदापि स्वीकार्य छैन, गौहत्याको निष्पक्ष छानबिन र कारबाही होस्। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहले अध्यादेशको पक्षपोषण गर्दै विकृतिहरू अन्त्यका लागि अध्यादेश जरुरी भएको बताएका छन्। उनले अध्यादेश कुनै पार्टी विरुद्धको लडाइँ नभई प्रणाली बचाउने प्रयास भएको र भविष्य बचाउने प्रयास रहेको दावी गरेका हुन्। सामाजिक सञ्जालमा लेख्दै उनले भनेका छन्, देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने प्रयास हो। शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत सङ्क्रमणबाट मुक्त गर्ने यो प्रयास हो। धेरै पत्रकार, नेता, अभियन्ता, व्यापारी र आम जनताले वर्षौंदेखि एउटै कुरा भन्दै आएका छन्, विद्यार्थी र कर्मचारीलाई पार्टीकरणले बिगार्यो उनले भनेका छन्। वर्षौंदेखि धेरै सङ्गठन विद्यार्थी र कर्मचारीको हित भन्दा बढी दलका स्प्रेड सेल बने। योग्यताभन्दा पहुँच, क्षमताभन्दा झोला र झण्डाको मूल्य बढाइयो। यसले प्रणालीप्रति नै जनताको विश्वास कमजोर बनायो। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षालय र कर्मचारी तन्त्रबाट दलगत राजनीति हटाउने कुरा सङ्गठन बनाउन नसक्ने नगरको तर चाहे आजकै दिनमा ठूला विद्यार्थी र कर्मचारी सङ्गठन बनाउन सक्ने पनि दावी गरेका छन्। उनले भनेका छन्, अर्को दलगत सङ्गठन थप्दैमा न शिक्षाको गुणस्तर बढ्छ न कर्मचारीको सम्मान जोगिन्छ भन्ने कुरा विगतले देखाइसकेको छ। त्यसैले अब स्पष्ट निर्णय आउँछ आवश्यक थियो। शिक्षालयमा दलको झण्डा निषेध, कर्मचारी तन्त्रमा दलको झोला निषेध। यसले अधिकार खोज्दैन, बरु पेसागत स्वतन्त्रता बलियो बनाउँछ। अब नियुक्ति सरुवा र बढुवाको आधारमा दलगत निकटता होइन, विधि, क्षमता र दक्षता बन्नुपर्दछ। उनले विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट भन्ने मान्यता अनुसार नै कर्मचारीले पनि विधि खोज्नुपर्ने बताएका छन्। भनेका छन्, हामीले चाहन्छौँ विद्यार्थीले राजनीति सिकुन्, तर सभ्यता, विचार र जिम्मेवारीको राजनीति। कर्मचारीले जनताको सेवा सिकुन्, कुनै दलको होइन। यो कुनै पार्टी विरुद्धको लडाइँ होइन, यो प्रणाली बचाउने प्रयास हो। उनले जनताकै चाहना अनुरूप अध्यादेश मार्फत विकृति हटाएको बताएका छन्। भनेका छन्, हामीलाई सबैको साथ र विश्वासको अपेक्षा छ। तपाईँको साथ चाहिएको छ, विश्वास चाहिएको छ, किनकि परिवर्तन भाषणले होइन, निर्णयले आउँछ। हामी तपाईँहरूकै जनचाहना बमोजिम काम गर्न सरकारमा आएका हौँ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौँ आम नेपाली जनताकै हितमा गर्छौँ, प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभएको छ। त्यस्तै दर्शकबिन, पर्सा प्रहरीले जबरजस्ती करणी तथा कर्तव्य ज्यान मुद्दामा सजाय सुनाइएका एक फरार प्रतिवादीलाई वीरगञ्जबाट पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले सुर्खेतको गुर्गाकोट नगरपालिका वडा नम्बर 2 घर भएका 22 वर्षीय बेगम विकलाई वीरगञ्ज महानगरपालिका वडा नम्बर 4 स्थित बिर्ता चोकबाट नियन्त्रणमा लिएको हो। उनी सो सडक खण्डमा शङ्कास्पद रूपमा हिँडिरहेको अवस्थामा फेला परेका थिए। पक्राउ परेका विक यसअघि जेएनजी आन्दोलनका क्रममा वीरगञ्ज बाल सुधार गृहबाट फरार भएका थिए। उनीमाथि जबरजस्ती करणी कर्तव्य ज्यान मुद्दामा अदालतले 8 वर्ष कैद र 4 लाख रुपियाँ जरिमानाको फैसला सुनाएको थियो। कैद भुक्तान गरिरहेकै अवस्थामा सुधार गृहबाट भागेका उनलाई प्रहरीले लामो समयदेखि खोजी गरिरहेको थियो। पर्साका प्रहरी प्रवक्ता एवं सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजु कार्कीका अनुसार नियन्त्रणमा लिएका विकलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी मङ्गलबार नै पुनः बाल सुधार गृह वीरगञ्जमा पठाइएको छ। त्यस्तै दर्शकबिन, पर्साको वीरगञ्ज स्थित पूर्वाधार विकास कार्यालयको बोर्डमा मोबिल छर्किने र कर्मचारीमाथि अभद्र व्यवहार गर्ने दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मङ्गलबार बिहान करिब 9:15 बजे वीरगञ्ज महानगरपालिका वडा नम्बर 23 मा रहेको कार्यालय परिसरभित्रै पुगेर उनीहरूको उद्दण्डता प्रदर्शन गरेका थिए। पक्राउ पर्नेहरूमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 का 33 वर्षीय जयपूजन ठाकुर लोहार र वडा नम्बर 13 रामेमाई बस्ने 30 वर्षीय मनमोहन पाण्डे रहेका छन्। प्रहरीका अनुसार उनीहरूले पूर्वाधार विकास योजनाको विषयलाई लिएर सोही कार्यालयका कर्मचारी राम प्रवेश यादवसँग विवाद गरेका थिए। विवादकै क्रममा आक्रोशित बनेका उनीहरूले सरकारी कार्यालयको बोर्डमा मोबाइल छर्केर फरार भएका थिए। घटना लगत्तै कार्यालय प्रमुखले एउटा प्रहरी कार्यालय श्रीपुरमा टेलिफोन मार्फत जानकारी गराएपछि प्रहरी टोलीले खोजी कार्य तीव्र पारेको थियो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायक उपरीक्षक राजु कार्कीले घटनामा संलग्न दुवैजनालाई नियन्त्रणमा लिई थप अनुसन्धान सुरु गरिएको जानकारी दिएका छन्। सरकारी कार्यालय जस्तो संवेदनशील स्थानमा कर्मचारीलाई बाधा पुर्याउने र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने कार्यमा संलग्न उनीहरूमाथि कानुनी कारबाही अगाडि बढाउने प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।